कसरी सेट गर्ने भन्ने सन्दर्भमा हामीले यसमा छलफल गर्नेछौँ। यसमा चाहिँ आज विशेष गरी मैले के लागिरहेछ भने म हिजो अस्तिदेखिको कार्यक्रममा हेर्दा हाम्रो यो तालिम कार्यक्रममा निकै आधारभूत तहका शिक्षक साथीहरू पनि हुनुहुन्छ र विज्ञता हासिल गरेका शिक्षक साथीहरू पनि हुनुहुन्छ। अब हाम्रो यो सहजीकरणमा विशेष गरी आधारभूत तहका सर म्याडमहरूलाई चाहिँ उपयोगी हुने गरी आज मैले चाहिँ यो विषयवस्तु जोड्नेछु। विशेष गरी आज हामीले यति कुरामा छलफल गर्नेछौँ। हामीले फन्ट्स क्वेसन बनाउँदाखेरि फन्ट्सको बारेमा, इङ्ग्लिस नेपाली फन्टहरू कसरी चेन्ज गर्ने, फन्टहरूका बारेमा छलफल गर्नेछौँ। प्याराग्राफ फर्मेटिङका कुराहरू, पेज लेआउट, यो सबै क्वेसनसँग रिलेटेड भएर आज हामी छलफल गर्ने भएको हुनाले म यी कुराहरू यहाँ प्रस्तुत गरिरहेको छु। त्यस्तै गरी इन्सर्ट अन्तर्गत हामीले टेबल कसरी इन्सर्ट गर्ने, विभिन्न पिक्चरहरू कसरी इन्सर्ट गर्ने र हामीले सेपहरू र विशेष गरी पेज नम्बरको सन्दर्भमा पनि हामी कस्तो छ भने हामी सिङ्गल पेजमा त नर्मली हामी पेज नम्बर इन्सर्ट गर्न सक्छौँ। यो मल्टिपल कोलम भएको पेजहरूमा जस्तो एउटा पेजमा हामीले दुईवटा कोलम बनाएका छौँ, त्यो दुईवटा कोलममै कसरी पेज नम्बर राख्ने त्यो कन्टेन्ट पनि म यहाँ जोड्ने कोसिस गर्नेछु आज, समयले कति भ्याउनेछ। र टेक्स्ट बक्सलाई चाहिँ हामीले आज छलफल गर्नेछौँ। यति भन्दै मैले मेरो यो छोटो प्रेजेन्टेसनलाई यहीँ नै रोकेर अब म हजुरहरूलाई प्र्याक्टिकल सेसनतिर लैजान चाहेँ, किनकि समय धेरै गइसकेको हुनाले अब हामी प्र्याक्टिकल्ली अगाडि गरौँ। मैले अब फेरि स्क्रिन सेयर गर्न चाहिरहेको छु। सर म्याडमहरू बिस्तारै म जानेछु, हजुरहरूले केही त्यस्तो समस्या भएमा च्याट बक्समा राखिदिनु होला र म सम्भव भएसम्म सबै समस्याको समाधान गर्ने कोसिस गर्नेछु। अब यो वर्ड ओपन गर्ने विभिन्न तरिकाहरू छन्। मैले यहाँ डेस्कटपको ब्ल्याङ्क स्पेसमा गएर राइट क्लिक गरेर यहाँ तल न्यू भन्ने एउटा अप्सन आउँछ। न्यू अप्सनमा गएर हामीले जुनसुकै फाइल पनि खोल्न सक्छौँ। मैले आज वर्ड फाइल खोल्दैछु। माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने फाइल छ। म यसलाई जस्ट क्लिक गरेँ। यहाँनिर डेस्कटपमा एउटा ब्ल्याङ्क फाइल आएर बसेको छ। म यसलाई ओपन गर्छु। यसमा हामीसँग एउटा ब्ल्याङ्क पेज आएको छ। ब्ल्याङ्क पेज आइसकेपछि विशेष गरी मैले यो क्वेसनलाई नै फोकस गरेर बनाउने हुनाले क्वेसनको सेटिङ कसरी अगाडिबाट गर्ने भन्ने सन्दर्भलाई यहाँ जोड्न गइरहेको छु। सबभन्दा पहिला हामीले यो फाइल ओपन गरिसकेपछि हामीले यसलाई कस्तो खालको क्वेसन बनाउने हो, हामीले सानो क्लासको लागि क्वेसन बनाउँदा र ठुलो क्लासहरूको लागि क्वेसन बनाउँदा छुट्टा छुट्टै स्किलहरूको प्रयोग गर्नुपर्ने हुन्छ। खास गरी मैले माथिल्लो क्लास तहको कक्षाको लागि क्वेसन बनाउँदाखेरि प्रयोग गर्ने केही स्किलहरू, मैले जानेका स्किलहरू हजुरहरूसँग सेयर गर्नेछु। यसको लागि सबभन्दा पहिला हामी चाहिँ माथिको यो लेआउट भन्ने एउटा ट्याबमा, यो लेआउट भन्ने ट्याबमा म हजुरहरूलाई लगेको छु। सम्भव छ भने हजुरहरूले पनि म सँगसँगै गर्नुहोला, किनकि आज हामी प्र्याक्टिकल बढी गर्नेछौँ। लेआउटमा गइसकेपछि यहाँनिर केही रिबनहरू ओपन हुन्छन् सर म्याडमहरू। सबभन्दा पहिला म यो लेआउट अन्तर्गत मार्जिनमा गएको छु। हेर्नुहोस् है, यहाँनिर मार्जिन भन्ने छ। मार्जिनको अर्थ के हो भने यसलाई जुन हाम्रो पेज छ यसको दायाँ बायाँ तलमाथि कति स्पेस छोड्ने भन्ने आउँछ। यो मार्जिनमा क्लिक गरिसकेपछि यहाँनिर रेडिमेड मार्जिनहरू हुन्छन्। यहाँनिर हेर्नुहोस् त, नर्मल भन्ने छ, न्यारो भन्ने छ। न्यारोमा जाने बित्तिकै 0.5 0.5 0.5 0.5 चारैतिर 0.5 गरेको छ। अब हामीले वानमा पनि गर्न सक्छौँ। क्वेसन अलिक धेरै हामीले चाहिँ मिलाएर राख्नुपर्ने हुँदाखेरि मैले न्यारोलाई आज रोजेँ। न्यारोलाई नरोजिकन हजुरहरूले अरू पनि रोज्न सक्नुहुन्छ। यहाँनिर मोडरेट भन्ने छ, वाइड भन्ने छ, यो क्वेसनमा त्यति धेरै युज हुँदैन। अर्को मिरर्ड भन्ने छ, यो अझै यो खास गरी बुकहरूको लागि प्रयोग हुने हो। यो मिरर्ड चाहिँ यसमा युज हुँदैन। मैले चाहिँ न्यारोलाई अहिले रोजेँ है। न्यारो भनेको 0.5 0.5 हुन्छ। यो मार्जिनमा चाहिँ हामीले 0.5 चारैतिर टप बटम लेफ्ट राइटमा 0.5 रोजियो। त्यसपछि ओरिएन्टेसनमा ओरिएन्टेसनमा चाहिँ हामीले पोर्ट्रेट र ल्यान्डस्केप भन्ने दुई थरी हुन्छ। म छिटो भयो भने पनि सर म्याडमहरूले मलाई भनिदिनु होला। पोर्ट्रेट र ल्यान्डस्केप छ। अब सामान्यतया हामीले चाहिँ मैले अहिले ल्यान्डस्केपमा तेर्सो टाइपको पेज बनाउन खोजिरहेको छु। हामीले ठुलो क्लासको लागि हामीले यो कोलम पनि बनाएर क्वेसन बनाउनु पर्ने हुँदाखेरि ल्यान्डस्केप नै राम्रो हुन्छ। त्यसले गर्दाखेरि म ल्यान्डस्केपलाई रोजेको छु। ल्यान्डस्केप भनेपछि तेर्सो खालको पोजिसनमा हाम्रो चाहिँ यो देखिएको छ। अब त्यसपछि तेस्रोमा हजुरहरूले यहाँ साइज भन्ने देख्नुहुन्छ। साइजमा गएर हजुरले क्लिक गर्नुभयो भने हामीले प्रिन्ट गर्दा कुन साइजमा गर्ने हो त, यहाँ धेरै साइजहरू छ। हामी त जनरली चाहिँ A4 size अर्थात् फोटोकपी साइज हामीले प्रयोग गरिन्छ। त्यसले गर्दाखेरि हामीले यहाँ A4 साइजलाई चाहिँ मैले चुज गरिदिएँ। हेर्नुहोस् है, साइजमा गएर A4 साइजलाई मैले चुज गरिदिएँ। र त्यसपछि अर्कोमा आएको चाहिँ कोलम भन्ने छ। कोलममा हजुरले यहाँनिर क्लिक गर्नुभयो भने 1 कोलम, 2 कोलम, 3 कोलम भनेर आएको छ। 1 2 3 योभन्दा धेरै पनि हामी गराउन सक्छौँ। तर मैले यहाँ तल हजुरहरूलाई मोर कोलम भन्नेमा लगेँ है। कोलममा क्लिक गरेर मोर कोलममा हामी जाउँ। त्यहाँ गइसकेपछि यस्तो खालको एउटा ट्याब खुल्छ। यसमा गएर मैले चाहिँ यहाँ 2 भन्ने रोज दिएँ। हेर्नुहोस् है, 2 भनेर रोज दिएँ। यहाँबाट हामीले यसको कोलमको वाइट स्पेसिङ पनि हामी मिलाउन सक्छौँ। म त्यतातिर गइनँ है, अलि हामी डिटेलमा गइयो भने हामी धेरै काम गर्न सक्दैनौँ। हामी 1 घन्टाको वरिपरिमा सक्नुपर्नेछ। 2 कोलममा गएँ। त्यसपछि यहाँनिर एउटा लाइन बिट्विन भन्ने पनि एउटा अगाडिपट्टि एउटा बक्स रहेको छ। यसलाई चाहिँ हामी चेक गरिदिउँ। हेर्नुहोस् है, यो लाइन बिट्विनले के गर्छ त भन्दा दुईवटा कोलमको बिचमा चाहिँ एउटा लाइन तानिदिन्छ। अहिले हामीले काम गर्दै जाँदाखेरि यसको चाहिँ अर्थ थाहा हुन्छ। लाइन बिट्विनमा मैले टिक लगाइदिएँ है। त्यसपछि म यहाँ ओके गरिदिएँ। ओके गरिदिइसकेपछि हाम्रो यो क्वेसन बनाउने जुन हाम्रो पेज छ, स्पेस छ, यो चाहिँ दुईवटा कोलममा बाँडियो अब है। त्यति गरिसक्यो। यहाँ चारवटा काम गरियो हामी लेआउटमा। मार्जिनको काम गऱ्यौँ, ओरिएन्टेसनको काम गऱ्यौँ, साइजको काम गऱ्यौँ र कोलमको काम गऱ्यौँ। त्यसपछि यहाँ प्याराग्राफमा आएर पनि यहाँ थोरै एउटा सेटिङ गरेर हामी जाउँ, पछिल्लो हामीलाई सजिलो हुन्छ। यहाँ लेफ्टमा 0 छ, राइटमा 0 छ। इन्डेन्टमा स्पेसिङमा गएर हेरियो भने बिफोरमा 0 छ, आफ्टरमा 8 छ। यसलाई पनि हामीले 0 बनाइदियो भने बेटर हुन्छ, हामीलाई सजिलो हुन्छ काम गर्नुको लागि। हेर्नुहोस् है, मैले यसलाई पनि 0 बनाइदिएँ। सबै यो प्याराग्राफलाई चाहिँ हामीले 0 0 बनाइयो। यो नबनाई पनि काम गर्न त सक्छौँ हामीले, तर 0 बनाइयो भने हामीलाई सेटिङ गर्न सहज हुन्छ। चाहिँ मैले लेआउटमा बसेर यो काम गरिरहेको छु। लेआउटमा हामीले 4-5वटा सेटिङ मात्र गरेका छौँ, अहिले केही गरेका छैनौँ सर म्याडमहरू। हामीले क्वेसन बनाउनका लागि एउटा आधार पृष्ठभूमि बनाइरहेका छौँ। अब यसपछि बल्ल हामी के गरौँ त भन्दा यो लेआउटलाई छोडिदिउँ। अब हाम्रो लेआउट लगभग सकियो। अब हामी जान्छौँ होममा। होममा म होम भनेको माथिको ट्याबहरू छ। यो मेरो 19 प्रयोग गरिरहेको छु। केही सर म्याडमहरूले अरू भर्सनको विन्डो सरी यो वर्ड प्रयोग गर्नुभएको छ भने अलिअलि यसको इन्टरफेस फरक हुनसक्छ, तर चाहिँ काम सबै नै गर्छ, नगर्ने होइन। 7 होला कसैको, 10 होला, 13, 16 पनि होला सर म्याडमहरूको। त्यसमा हजुरहरूले हेर्नु होला। लेआउट त सबैमै हुन्छ। अब म होममा जान्छु। हेर्नुहोस् है, म होममा गएँ। होममा गइसकेपछि अब हामीले क्वेसन बनाउँदै यसमा प्रयोग हुनुपर्ने टुल्सहरू पनि प्रयोग गर्ने हुनाले मैले सुरुमा चाहिँ क्वेसन बनाउनुको लागि सबभन्दा टपमा हामीले स्कुलको क्वेसन बनाउँदा स्कुलको नाम लेख्छौँ नर्मल्ली। मैले आफ्नो स्कुलको नाम लेख्न खोजेँ यहाँ, राजीमान हरिटिका सेकेन्डरी
विष्णु सर।
स्कुल। हजुर हजुर सर।
त्यो स्केल कहाँबाट ल्याउने भनेर एकजनाले सोध्नु भएको छ।
ए स्केलको लागि हजुरहरूले चाहिँ यहाँ भ्यू भन्ने ट्याब छ, माथि गएर भ्यू भन्ने ट्याबमा माथि गएर हजुरहरूले यहाँ रुलर भन्ने चाहिँ छ। यस्तो कहिलेकाहीँ यस्तो भएर बसेको हुन्छ। हेर्नुहोस् है, भ्यूमा गएर हजुरहरूले रुलरलाई टिक लगाइदिनु भयो भने स्केल आइहाल्छ। यो तरिका हामी काम गर्न सक्छौँ। हेर्नुहोस् है, स्कुलको नाम मैले लेखेँ। त्यसपछि फर्स्ट टर्मिनल लेख्छु। हेर्नुहोस् है, मैले फर्स्ट टर्मिनल एक्जामिनेसन 2078 यो दुईटा लेखेँ। मैले टाइप मात्रै गरेको छु सर म्याडमहरू। त्यसपछि यसलाई इन्टर गरेँ। अब यहाँ सब्जेक्ट लेखिदिन्छु, पहिले हामी मिलाउँला। सब्जेक्ट कम्प्युटर भनेर लेखेँ है। तिनवटा लेखिसकेपछि अब मैले यहाँ लेख्छु क्लास, यो हामी टाइप गर्न त जानेकै हुन्छ, नभए पनि यो प्र्याक्टिस चाहिँ गर्नु होला सर म्याडमहरू। 6 भनेर लेखेँ मैले। त्यसपछि यहाँ ट्याब हुन्छ एउटा, ट्याब भन्ने बटन हजुरहरूले देख्नुहुन्छ यो क्युको लेफ्टपट्टि, त्यसमा चाहिँ एक दुईवटा ट्याब हानिदिनुहोस्। त्यसपछि गएर यहाँ टाइम भनेर लेखौँ, टाइम पछि कोलन दिएँ मैले। अब त्यसपछि 1, मैले 1.5 घन्टाको समय बनाउन खोजिरहेको छु, हजुरहरूले यहाँ स्किल पनि हेर्नु होला है। जस्तो 1 मैले लेखेँ, 1.3 आवर्स भनेर पनि लेखिन्छ हामीले, त्यो नगरिकन 1 स्पेस दिएर हेर्नुहोस् है 1/2 भनेर इन्टर हानिदिउँ त, यसरी 1.5 घन्टा भनेर देखाइदिउँ, 1 1/2 भनेर देखायो, अनि आवर भनेर मैले लेखेँ। हेर्नुहोस् है, यो म फेरि हजुरहरूलाई रिपिट गरिदिन्छु, यो आवश्यक हुनसक्छ। 1 लेख्नुहोस्, स्पेस लेख्नुहोस्, फेरि 1, अनि यो क्वेसन मार्कमा रहेको हुन्छ एउटा स्ल्यास, यसलाई गरेर फेरि 2 हानेर हजुरले स्पेस हानिदिनु भने 1 1/2 भनौँ न, आधा, डेढ भनौँ, 1.5 घन्टा, HOUR भनेर आयो। अब फेरि मैले स्पेस दिएँ, मैले गएर यहाँ FM भनेर दिएँ, FM मैले 50 बनाएँ है। मैले यो सर टाइप मात्रै गरेको छु। अब थोरै हामी यसको सेटिङ मिलाउँ। त्यसको लागि मैले के गरेँ त भन्दा सुरुको माथिको स्कुलको नाम छ मेरो, यसलाई मैले सेलेक्ट गरेँ। यो सेलेक्ट गर्नको लागि हजुरहरूले माउसले यसरी ड्र्याग गर्न सक्नुहुन्छ। विभिन्न तरिकाले हामी यो सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट गर्ने पनि धेरै तरिकाहरू छन्। मैले जनरल तरिकाले सेलेक्ट गरेँ। अब यसपछि हेर्नुहोस् है, यहाँ भएका यो टुल्सहरू पनि म प्रयोग गर्दै लान्छु हजुरहरूलाई। यसलाई चाहिँ जस्ट हामीले बोल्ड गरिदिउँ, स्कुलको नाम अलिकति चम्किलो आओस्, बोल्ड गरिदिएँ मैले, र साइज पनि थोरै इन्क्रिज गरिदिएँ, अलिकति ठुलो गराइदिएँ। साइज इन्क्रिज गराउने, फन्ट इन्क्रिज गराउने कहाँबाट त भन्दा हजुरहरूले हेर्नु सक्नुहुन्छ यो फन्टमै रहेको छ। यो फन्टको साइज भन्दा यतापट्टि ए, ठुलो एले चाहिँ यसले के गर्ने भयो, बढाउँदै लाने भयो। हेर्नुहोस् है, ठुलो एले बढाउँदै लाने भयो, पछाडिको यो सानो ए छ यसले चाहिँ के गर्छ, घटाउँछ। हेर्नुहोस् है, यसले घटाउँदै घटाउँदै लग्यो, यो माथिको यसले डिक्रिज गर्यो, यहीँ लानुभयो भने ठ्याक्कै देखाउँछ। हेर्नुहोस् त, यसले डिक्रिज गर्यो, यसले चाहिँ इन्क्रिज गर्यो। यो तरिकाले हामी स्कुलको नामलाई ठुलो सानो बनाउन सक्छौँ। त्यो नभइकन सिधै हामीले यहाँ फन्टको साइजै पनि हामी क्लिक गरेर ड्रप डाउनमा क्लिक गरेर यसलाई सानो ठुलो बनाउन सक्छौँ। यति यो तरिकाले हामी चाहिँ गर्न सक्छौँ फन्टलाई सानो ठुलो बनाउन है। अब यसपछि मैले के गरेँ भन्दाखेरि यो दुईवटालाई, यो तिनवटालाई के गरिदिएँ मैले सेलेक्ट गरेँ, तिनवटालाई सेलेक्ट गरेँ र यसलाई चाहिँ अब हामी के गर्ने त भन्दा बिचमा ल्याउनु पर्यो। अहिले त हामी छेउतिर छौँ, हामी लेफ्टतिर छौँ, यसलाई सेन्टरलाइज गर्नु पर्यो। यसको लागि के गर्ने त भन्दा यो होम बटनमै बसेर यो प्याराग्राफमा आउनुभयो भने हजुरहरूले यहाँ एलाइनमेन्ट देख्नुहुन्छ। यहाँ अहिले लेफ्टमा छ, हेर्नुहोस् त, यसलाई मैले सेन्ट्रलाइज गरिदिएँ, बिचमा गयो, यता गयो भने राइटतिर गयो। राइटतिर त हामी नर्मली लाँदैनौँ, कि हामी लेफ्टतिरै बसेर लेख्छौँ कि चाहिँ सेटिङ गर्नको लागि हामी चाहिँ यसलाई सेन्टरमा ल्याउँछौँ। यसलाई चाहिँ मैले अहिले सेन्टर गरेँ। यो पनि धेरै सर म्याडमहरूले गरिरहनु भएकै कुरा हो, यसमा खासै त्यति धेरै समस्या चाहिँ छैन। अब यसलाई हामी के गर्छौँ त भन्दा यसलाई मिलाउँ थोरै।
यो
हेर्नुहोस् है, यहाँनिर क्लास लेखियो, टाइम लेखियो, एफएम लेखियो। अब अहिले त पास मार्क भन्ने त खासै लेखिँदैन, किनकि अब हामी ग्रेडिङ सिस्टममा भएको हुनाले पास मार्क लेख्न आवश्यक नै भएन। यदि लेख्न पर्यो भने पास मार्क पनि हामी लेख्न चाहिँ सक्छौँ। यति गरिसकेपछि यसलाई चाहिँ हजुरहरूले अब हजुर सर, हजुर,
कृष्ण सर, धेरैको यो टाइमको कुरो आयो, टाइम कसरी होला एकपल्ट भनेर धेरैजनाले।
ओके सर, ओके, हस् हस् सर। जस्तो हेर्नुहोस् है, जस्तो मैले अहिले 1.5 घन्टा लेख्नको लागि 1 लेखेँ, स्पेस दिएँ, हेर्नुहोस् है, 1 लेखेर स्पेस दिएँ, फेरि 1 लेखेँ, त्यसपछि यो क्वेसन मार्कसँग एउटा स्ल्यास हुन्छ कि यो छड्के परेको धर्का क्वेसन मार्कसँग रहेको छ, यसलाई चाहिँ हानिदिनुहोस् अनि 2 लेखिदिनुहोस्, 1/2 लेखेर अनि हजुरले स्पेस हानिदिनु भयो भने अटोमेटिक के भयो, 1 1 का मुनि 2 भनेर आयो। यो तरिकाले प्रयोग गर्न सक्छौँ। यो नभइकन 1.3 आवर्स पनि लेखिन्छ, 30 आवर्स पनि लेखिन्छ, तर यो तरिका राम्रो हुन्छ, 1.5 घन्टा भने ठ्याक्क देखियो। अब यति गरिसकेपछि हेर्नुहोस् है, यो माथिको लगभग हाम्रो काम सकाइयो होइन। हामीले चाहिँ हेडिङ भनौँ न, हेडिङ चाहिँ हामीले सकायौँ, हेडिङमा हामीले यति नै राख्छौँ। अब त्यसपछि मैले के गरेँ त भन्दा यहाँ इन्टर हाने, धेरै काम गर्नुपर्ने हुनाले म अलिक छिटो छिटो गर्छु है सर म्याडमहरू। म छिटो भयो भने राजीव सरहरू हुनुहुन्छ, सन्तोष सरहरू हुनुहुन्छ, मलाई सम्झाउनु होला। अब मैले के गर्छु, यसलाई चाहिँ हामी दुईवटा पार्ट बनाउनु पऱ्यो नि, हेडिङको पार्ट र तलको चाहिँ कन्टेन्टको पार्ट त फरक गराइदिनु पऱ्यो। यसको लागि के गर्ने त भन्दाखेरि हामीले यहाँ ल्याएर इन्सर्ट गरेर हामी लाइन पनि इन्सर्ट गर्न सक्छौँ। तर त्यो लाइन इन्सर्ट गर्नुभन्दा छोटो तरिका के छ भने हजुरहरूलाई माइनस सिम्बल हुन्छ त्यहाँ माथि हाम्रोमा माइनस सिम्बल, तिनवटा माइनस हानिदिनुहोस्। हेर्नुहोस् है, तिनवटा माइनस हानिदिनुहोस्, इन्टर हानिदिनुहोस्, अटोमेटिक त्यहाँ एउटा लाइन आउँछ। म फेरि देखाउँछु हजुरलाई, हेर्नुहोस् है। अब यो माथिको हेडिङ सकियो नि, हाम्रो क्वेसनको हेडिङ सकियो। त्यसपछि मैले के गरेँ त भन्दा तिनवटा माइनस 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 हानेर इन्टर हान्ने, त्यहाँ एउटा लाइन आइदियो, हामीलाई चाहिँ सेपरेट गराइदियो। हेर्नुहोस् है। अब यो नगरिकन यो अलि मसिनो आयो, म अलिक स्टाइलिस ल्याउँछु भन्दा पनि सक्नुहुन्छ हजुरहरूले। स्टाइलिस ल्याउनको लागि हजुरहरूले म तपाईँहरूलाई चाहिँ ल यो एटमा रहेको हुन्छ एस्ट्रिक, एस्ट्रिक त सबैले चिनिएकै छ, हामीले एस्ट्रिक भन्ने मोबाइलमा पनि प्रयोग गर्छौँ। सिफ्टसँग एट हान्नु होला तिन पटक, सिफ्टसँग तिन पटक एट हानिदिनु भयो भने त तिनवटा एस्ट्रिक आउँछ, इन्टर हानिदिनु त के आउँछ, यो खालको एउटा डट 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 डटवाला आइदियो लाइन। यो एकदम करेक्ट लाइन सिधोमा आएको छ, सिधा आएको छ। यो तरिकाले पनि हामी गर्न सक्छौँ। हजुरहरूले माइनस माइनस हान्न पनि सक्नुहुन्छ, स्टार स्टार हान्न पनि सक्नुहुन्छ। होइन म अझै यसलाई फरक गराउँछु भन्नुभयो भने हजुरले तिनवटा बराबर हानिदिनुहोस् ल, तिनवटा बराबर equal to equal to equal to equal to enter हानिदिनु त त्यहाँ दुईवटा लाइनवाला आउँछ। यति गरेपछि हामीले माथिको पार्ट र तलको पार्टलाई के गरिदियौँ, छुट्याइदियौँ। यहाँसम्म केही समस्या छ भने सर म्याडमहरूले भन्नुहोला, हजुरको स्टाइलको कुरा हो। हजुरले माइनस तिनवटा माइनस हानेर इन्टर हान्नुभयो भने एउटा धर्का आउँछ, तिनवटा इक्वल टु हानेर इन्टर हानिदिनु भयो भने डबल लाइन आउँछ, इक्वल टु लामो भएर आयो। यसरी बुझ्नु होला। अब माथिको काम सकिएको छ, अझै माथि पनि एउटा लाइन ल्याउँछु भन्ने हजुरहरूलाई विचार आयो भने, स्कुलभन्दा माथि पनि एउटा लाइन ल्याउँछु भन्ने विचार आयो भने हजुरहरूले यो गर्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गरिदिनुहोस्, हेर्नुहोस् है, यसलाई सेलेक्ट गरिदिनुहोस्। त्यसपछि यहाँ प्याराग्राफमा जानुहोस्। अघि हामी प्याराग्राफमा आएर यहाँ सेन्ट्रल गरेको थियौँ नि, त्यसको अलि पछाडिपट्टि आएर हेर्नुहोस् त, यहाँनिर एउटा बोर्डर भन्ने छ। बोर्डरको साइडमाको ड्रप डाउनमा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि गएर यहाँ टप बोर्डर भन्ने छ, ल हेर्नुहोस् त, अटोमेटिक लाइन आयो। हामी कहाँ गएर लाइन खिचेर लिएर आउने, त्यो गर्दा त लाइन सिधा पनि हुन्न, कति गाह्रो हुन्छ। ल हेर्नुहोस्, मैले सेलेक्ट गरेँ, त्यसपछि गएर यो होमभित्रै छौँ है सर म्याडमहरू, हामी होमभित्रै बसेर यहाँनिर यो बोर्डरमा क्लिक गर्नुहोस्, ड्रप डाउनमा। त्यसपछि यहाँनिर धेरै खालका बोर्डरहरू छन्। हजुरहरूले धेरै खालका बोर्डरहरूमध्ये मैले यहाँ ठ्याक्कै प्रयोग हुने भनेको अहिले टप बोर्डर भन्ने छ। हामीले बटम बोर्डर पनि राख्न सक्छौँ, यसलाई बक्समा पनि लान सक्छौँ, तर मैले टप बोर्डर गरिदिएँ। हेर्नुहोस् त हाम्रो कति राम्रो देखियो, माथि लाइन भयो, तल पनि लाइन भयो, ठ्याक्क हेडिङ भयो। सर म्याडमहरूको च्याट बक्समा पनि आएका कुरा पनि म हेर्दै पनि गर्नेछु। ठिक छ
सर एकछिन।
हजुर सर।
त्यो यो क्लास 6 लेखेर जुन तल बोर्डर तान्नु हो नि, लाइन तान्नु हो नि।
हजुर, ATTMPT attempt all question भनेर माथि हामी यो नर्मली यो लेख्ने गर्छौँ, सबै विद्यार्थीहरूले यो सबै क्वेसनहरू हल गर भनेर। अब म आज दुई थरी क्वेसनहरू हजुरहरूलाई बनाउनका लागि म केही गाइड गर्नेछु। यसको लागि सबभन्दा पहिला चाहिँ हामीले एमसिक्यू भनिन्छ, मल्टिपल चोइस क्वेसनहरू बनाउँदाखेरि हामीलाई अलिकति झन्झटिलो चाहिँ हुन्छ है। मल्टिपल चोइस क्वेसन भनेको एउटा क्वेसन दिएर त्यसका चारवटा अप्सनहरू, तिनवटा चारवटा अप्सनहरू हामी दिन्छौँ। त्यो बनाउनका लागि के गर्ने त, पहिला म त्यसको बारेमा हजुरहरूलाई थोरै 5-7 मिनट त्यतातिर मैले समय खर्चेँ, यो उपयुक्त नै हुन्छ, हजुरहरूले एकदमै ध्यान दिनु होला। मैले 1 लेखेँ, हेर्नुहोस् है, 1 लेखेर मैले डट दिएँ, त्यसपछि गएर मैले इन्टर हानिदिएँ, अटोमेटिक यसले नम्बर सिस्टममा लगिहाल्यो। हेर्नुहोस् है, नम्बरिङबाटै गए नि हुन्छ, नभइकन 1 फुल स्टप इन्टर हानेपछि नम्बरमा गयो। त्यसपछि मैले यहाँनिर QUST questions भनेर लेखेँ है, क्वेसन्स भनेर लेखेँ। इम्पोर्टेन्ट कुरा चाहिँ यहीँनिर ध्यान दिनु होला। त्यो सँगै मैले सिफ्ट र सिफ्टसँगै इन्टर थिचेँ है सर म्याडमहरू, सिफ्टसँग इन्टर थिचेँ। सिफ्टसँग इन्टर थिच्दा ठ्याक्कै क्वेसनको मुनि यो मेरो कर्सर आयो। अलिकति ठुलो बनाऊ है बरु, यसलाई जुम गरौँ, साह्रै ठुलो भयो कि।
ल यत्रो बनाउँछु मैले, फेरि म ब्याक गरेर देखाउँछु एकपटक। क्वेसनमा गएँ म, सिफ्टसँगै इन्टर थिचेँ, त्यहाँ आयो। त्यसपछि मैले ए लेखेँ, यसलाई चाहिँ ब्राकेट बन्द गरिदिएँ, बी लेखेँ, ब्राकेट बन्द गरेँ, सी लेखेँ, ब्राकेट बन्द गरेँ, डी लेखेँ, ब्राकेट बन्द गरेँ। हेर्नुहोस् है सर म्याडम, मैले के गरिरहेको छु भन्दाखेरि एबिसिडी एकै ठाउँमा लेखेँ। त्यसपछि मैले के बनाउन खोजेको छु भने ए र बी चाहिँ एउटा लाइनमा, सी र डी चाहिँ अर्को लाइनमा बनाउनको लागि मैले त्यो खालको सेटिङ गर्न खोजिरहेको छु। त्यसको लागि मैले ए र बीको जुन यो ब्राकेट बन्द भइसकेपछि कर्सर लगेर फेरि मैले सिफ्ट र इन्टर सँगसँगै प्र्याक्टिस गर्नु होला। म ढिलो गर्छु, आज नसके भोलि पनि गरौँला, बरु केही छैन। सिफ्टसँग इन्टर थिच्दिएँ मैले, हेर्नुहोस् त, एबी माथि आयो, सी र डी तल आयो। त्यसपछि मैले ए भन्दा पछाडि गएर मैले एक दुईवटा ट्याब दिएँ, सी भन्दा पछाडि गएर एक दुईवटा ट्याब दिएँ, दुईवटै ट्याब दिएपछि ठ्याक्कै यिनीहरू ठिक ठाउँमा गएर बसेको छ। हेर्नुहोस् है, लगभग हाम्रो एउटा मल्टिपल चोइस क्वेसनको चाहिँ एउटा जुन फर्मेट बनेको छ। अब यसपछि म के गर्छु त भन्दा अब अघि सिफ्टसँग इन्टर हानिरहेको थिएँ मैले, अब जस्ट इन्टर हान्छु मैले। हेर्नुहोस् है, इन्टर हानेपछि 2 आयो है, 2 आयो। अब म के गर्छु त भन्दाखेरि यसलाई होल कपी गरिदिन्छु। यसलाई होल कपी गरेँ। कपी गर्नको लागि हामीसँग कन्ट्रोल प्लस सी हानेपछि कपी हुन्छ सर म्याडमहरू। कन्ट्रोल थिचेर सिटिआरएल भन्ने छ त्यो र सी गर्नुभयो भने हुन्छ, नभइकन यहीँबाट डाइरेक्ट राइट क्लिक गरेर कपी गर्न पनि हामी सक्छौँ। त्यसपछि हेर्नुहोस् है, 2 भन्दा पछाडि गएर मैले कन्ट्रोल र भी हाने, पेस्ट हाने। पेस्ट हान्ने बित्तिकै के भयो, माथिको स्याक्कै सेटिङ त्यसले कपी गरेर ल्याइदियो। हेर्नुहोस् है, अब हामीलाई सजिलो हुँदै जान्छ। अब के सजिलो हुन्छ, अब हजुरले कन्ट्रोल र भी हान्दै पेस्ट हान्दै जानुहोस्, हजुरले पेस्ट हानिदिनुहोस्, जतिवटा पेस्ट हान्नुभयो क्वेसन त्यतिवटा बन्दै बन्दै आउँछ।
एकपटक फेरि भन्ने कुरा
ओके सर, म गर्छु है सर, म गर्छु, एकदमै गर्छु, म नेपालीमा रिपिट गर्छु है सर। हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ। यो फेरि जिरोबाटै जान्छु, यसलाई चाहिँ यहीँसम्म मैले डिलिट गरिदिएँ। ल सबै डिलिट गरिदिएँ है त सर म्याडमहरू। है मैले यहाँनिर एटेम्प्ट अल क्वेसन भन्दा तल गइसकेपछि मैले 1 लेखेँ, फुल स्टप दिएर मैले स्पेस हानेँ, नम्बरिङ सिस्टममा गयो। यतातिर नगइकन हजुरहरू सिधै माथि हेर्नुहोस् है, यहाँनिर प्याराग्राफभन्दा माथि यहाँ नम्बरिङ भन्ने छ, बुलेटिङ एन्ड नम्बरिङ भन्ने छ। नम्बरमा गएर पनि हामी सिधै यसरी चाहिँ ल्याउन पनि सक्छौँ, एउटै कुरा हो, जसरी भए पनि नम्बर आएको छ। अब मैले यहाँ लेखेँ क्वेसन मात्र है सर म्याडमहरू, QUE, अलिकति फन्ट चाहिँ ठुलो जुम चाहिँ गरेँ है मैले, QUESTIONS questions लेखेँ। त्यसपछि सिफ्टसँग इन्टर हानेको छु मैले। हेर्नुहोस् है, क्वेसन लेखिसकेपछि सिफ्ट थिचेर इन्टर हानिदिनु होला। ठ्याक्कै क्युको मुनि आएर बसेको छ। हामीले क्वेसन डिजाइन गरेको त चट्ट राम्रो देखिनु पऱ्यो नि, कोही यता कोही दायाँ कोही बायाँ भयो भने त त्यति धेरै राम्रो देखिँदैन। हेर्नुहोस्, त्यति गरिसकेपछि मैले ए लेखेँ, ब्राकेट बन्द गरेँ, बी लेखेँ, ब्राकेट बन्द, सी लेखेँ, ब्राकेट बन्द, डी लेखेँ, ब्राकेट बन्द है। चारवटा मैले बनाएँ। त्यति गरिसकेपछि यो ए र बीको बिचमा ठ्याक्क ए र ए को ब्राकेट क्लोज, बीको ब्राकेट क्लोज पछि मैले कर्सर लगेर मैले एक पटक इन्टर गरिदिएको छु। सिफ्टसँग इन्टर है सर म्याडमहरू, सिफ्टसँग इन्टर थिचेपछि सी र डी ठ्याक्कै तल आएर बस्यो। अब हामी के गर्ने त, यति गरिसकेपछि ए भन्दा ए को जुन ब्राकेट क्लोज भन्दा पछाडि गएपछि हामीले दुईवटा ट्याब हानिदिउँ, तिनवटै हाने पनि हुन्छ, केही फरक पर्दैन, किनकि हामीले जति धेरै लामो कन्टेन्ट लेख्यौँ त्यो उता बी उता सर्दै जान्छ। सीको पछाडि लगेर पनि मैले दुईवटा यसरी चाहिँ ट्याब हानिदिएँ, दुई पटक ट्याब हानिदिएँ सर म्याडमहरू। त्यति गरिसकेपछि हामी डीको पछाडि जाउँ, त्यसपछि गएर अब सिफ्टसँग नहान्ने इन्टर, अब जस्ट इन्टर हानिदिनु होला। जस्ट इन्टर हान्नुभयो भने 2 आउँछ। हेर्नुहोस् है, यो नम्बरिङ फर्मेटमा भएको हुनाले 2 आउँछ। त्यसपछि हामी के गर्ने त भन्दा यी सबैलाई कपी गरिदिने, यो माथिकोलाई हजुरहरूले कपी गर्नु होला। त्यसपछि यहाँ गएर 2 भन्दा पछाडि गएर पेस्ट गर्नु होला। 2 आयो, 3 अटोमेटिक आइहाल्यो। फेरि कन्ट्रोल भी पेस्ट हानिदिनुहोस्, कन्ट्रोल भी पेस्ट हानिदिनुहोस्। यो फर्मेट भएपछि त अब हामीलाई क्वेसन बनाउँदा सजिलो भयो नि, होइन? यहाँनिर which is the input device भन्ने मैले हेर्नुहोस् है, क्वेसन बनाउन हामीलाई सजिलो हुन्छ भनेर। Which is the इनपुट डिभाइस भनेर लेखेँ यहाँनिर।
हजुर सर।
हजुर।
म एउटा समस्यामा परिहालेँ। यो जो नम्बर एक नम्बर हानेपछि दुई नम्बर आफै त्यो सिफ्टसँग इन्टर गर्दाखेरि दुई नम्बर आउन्न त सर? मेरो विन्डोज के अरे मसँग अफिस 7 हो।
हजुरले त्यो दुई नम्बर ल्याउनुको लागि इन्टर मात्रै हान्नु होला सर, लास्टमा गएर।
हो।
हजुर, किबोर्ड लेखेँ मैले यहाँनिर, स्पिकर लेखेँ। यो एउटा मात्रै क्वेसन बनाउँछु सर म्याडमहरू मैले। अनि गएर यहाँनिर पेन ड्राइभ लेखेँ। त्यसपछि गएर अर्को चाहिँ यहाँनिर मोनिटर लेखेँ। हेर्नुहोस् है, यहाँ त हामीलाई कति भनेर लेखेँ मानौँ। अब what is computer भनेर लेखिसकेपछि अब नेपालीमा लैजानु पऱ्यो। त्यसको लागि हामीले चाहिँ के गर्छौँ त, नर्मल्ली हामीले चाहिँ गर्ने भनेको यो स्किल ढङ्ग नपुर्याउने बेलासम्म गर्दाखेरि के गरिन्छ भने यहाँ माथि गएर नेपाली फन्ट चुज गर्ने, त्यसपछि गएर अनि कम्प्युटर भनेको के हो होइन, यसरी लेख्छौँ। अनि फेरि इन्टर हान्दा त नेपाली आयो, फेरि हामीलाई इङ्ग्लिसमा लानु पऱ्यो। यो धेरै झन्झट छ, हेर्नुहोस् है, धेरै झन्झटिलो छ। त्यसले गर्दा हामीले यो वर्डमा केही सेटिङहरू गऱ्यौँ भने हामीले सजिलैसँग फन्ट चाहिँ चेन्ज गर्न सक्छौँ। यो धेरैजनालाई परिरहेको छ, किनकि अब हाम्रो सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियममा क्लासहरू चलेका हुन्छन्। अब माथिल्लो क्लासमा त हामीले धेरै विषयहरू दुइटै मिडियममा क्वेसन बनाइदिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो स्किल पनि हामीहरूलाई आवश्यक हुन्छ। म यसको लागि यहाँ धेरै तरिकाहरू छन् यो जुन फन्ट चेन्ज गर्नको लागि त। त्यसमध्ये एउटा चाहिँ कस्टमाइज रिबनबाट सेटिङ गर्न पनि सक्छौँ हामीले। त्यो नगरिकन हामीले चाहिँ म हजुरहरूलाई म्याक्रोबाट, हजुरलाई 5-10 मिनटमै यो सकाइहाल्छु, म्याक्रोबाट एउटा रेकर्ड गरेर फन्ट कसरी चेन्ज गर्ने भन्ने कुराहरू म यहाँ सेयर गर्न गइरहेको छु। के हुन्छ भने हामीले यो कस्टमाइज रिबनबाट सेटिङ गरियो भने फन्ट त चेन्ज हुन्छ, फन्टको साइज चेन्ज हुँदैन सर म्याडमहरू। अब हामीले चाहिँ यो म्याक्रोबाट रेकर्ड गऱ्यौँ भने चाहिँ फन्ट प्लस फन्टको साइज पनि हामी मिलाउन सक्छौँ। त्यसले गर्दा म्याक्रो चाहिँ बेटर लाग्छ है मलाई। त्यही भएको कारणले म हजुरहरूलाई यो म्याक्रोबाट फन्ट सेट गर्ने कुरा हजुरहरूलाई भन्न गइरहेको छु। यसको लागि हामी के गर्ने त भन्दाखेरि भ्यू भन्ने ट्याबमा जानुपर्छ। यो म सँगसँगै गर्नु होला है सर म्याडमहरूले। भ्यू भन्ने ट्याबमा जानुभयो भने यहाँ म्याक्रो भन्ने देखिन्छ। भ्यू ट्याबमा गएपछि म्याक्रो भन्ने देखिन्छ। म्याक्रोको तल एउटा ड्रप डाउन एरो रहेको छ, यसलाई चाहिँ क्लिक गर्नुहोला। त्यसपछि गइसकेपछि यहाँनिर दुईवटा अप्सन आउँछ, एउटा भ्यू म्याक्रो र रेकर्ड म्याक्रो भन्ने आउँछ। यो रेकर्ड म्याक्रोमा हामी जाने हो है। रेकर्ड म्याक्रोमा हामी गयौँ, क्लिक गरेपछि यस्तो खालको अप्सन आउँछ। म्याक्रो भनेर आयो। जस्तो मैले यहाँनिर यानि लेखिदिएँ, नराखे पनि हुन्छ, डिफल्ट जे नाममा आएको छ त्यही छोडे पनि हुन्छ, तर नेपाली भनेर मैले राखेँ। त्यसपछि गएर यहाँ किबोर्डमा चाहिँ मैले के गरेँ त भन्दा चुज क्लिक गरेपछि यहाँनिर यो खालको चाहिँ एउटा अर्को बक्स आएको छ। यसमा प्रेस न्यू सर्टकट की भनेर आयो। हेर्नुहोस् है, प्रेस न्यू सर्टकट की भनेर आएको छ। मैले कन्ट्रोल थिचेर 1 हान्ने है त, कन्ट्रोलसँग 1 हान्ने भनेको कन्ट्रोल र 1 हान्दाखेरि नेपाली फन्ट आउने भनेर बनाउन खोजेँ मैले। अनि यहाँ मैले असाइन गरिदिएँ, यहाँ तल असाइन गरेँ, अनि यतापट्टि गएर मैले क्लोज गरेँ। क्लोज गरेपछि यो मेरो कर्सरमा चाहिँ एउटा रेडियो जस्तो झुन्डिएको छ, रेकर्डर झुन्डिएको छ। अब हामीले के गर्ने त भन्दा हामी होममा जाने, हेर्नुहोस् है, होममा जाने र हामीले फन्ट रोजौँ। अब हामीले नेपाली फन्ट कुन प्रयोग गर्छौँ त भन्दाखेरि सामान्यतया प्रीति धेरैले प्रयोग गरिन्छ होइन, धेरै प्रयोग गर्ने भनेको प्रीति हो। प्रीति न मैले यहाँ चाहिँ हिमाल बी मैले अलिक बढी प्रयोग गर्छु, मैले हिमाल बी भन्ने फन्टलाई रोजेँ। फन्ट रोजिसकेपछि यता फन्टको साइज पनि हामी रोज्न सक्छौँ। हेर्नुहोस् है, यहाँ 11 छ, 11को त नेपाली फन्ट त सानो हुन्छ, मैले यसलाई चाहिँ 14 भनेर बनाइदिएँ। हेर्नुहोस् है, हिमाल बीको 14 भन्ने बनाएँ। यति बनाइसकेपछि म फेरि फर्केर यो भ्यू ट्याबमै आउँछु र म्याक्रोमा जान्छु र हेर्नुहोस् त अघि हाम्रो चाहिँ रेकर्ड म्याक्रो भन्ने थियो, अहिले यहाँ स्टप र पज भन्ने आएको छ। मैले स्टप रेकर्डिङ गरिदिएँ। स्टप रेकर्डिङ गर्ने बित्तिकै त्यो अटोमेटिक के भइहाल्यो, रेकर्ड भयो है।
अब म जान्छु फेरि म्याक्रोमा, फेरि म्याक्रोमा जान्छु, किन इङ्ग्लिस पनि सेट गर्नु पऱ्यो नि त हामीले। म्याक्रोमा गएँ, यो दुई पटक भएपछि हजुरहरूलाई स्पष्ट भइहाल्छ। म्याक्रोको ड्रप डाउनमा गएँ म, यो ड्रप डाउनमा रेकर्ड म्याक्रोमा जानु होला। त्यसपछि गएर यहाँ इएनजी भनेर नाम लेख्थेँ मैले, इङ्ग्लिस इङ्ग्लिस भनेर लेखेँ, किबोर्डमा चुज गरेँ। त्यसपछि गएर सर्टकट कीमा Ctrl+2 हानिदिएँ है त, मैले CTRL दबाएर 2 हानिदिएँ, असाइन गरिदिएँ, क्लोज गरिदिएँ। हेर्नुहोस् है, अब फेरि यहाँ यो रेकर्डर झुन्डिएको छ। यो रेकर्डर झुन्डिरहेको बेलामा हामी होम ट्याबमा जाउँ। अब हामीले इङ्ग्लिसको कुनै एउटा फन्ट रोजौँ। मैले क्यालिब्री भन्ने रोजेँ है त, क्यालिब्री बढी भन्ने रोजियो। क्यालिब्री बढीको 14 त ठुलो हुन्छ, हामीले यसलाई थोरै सानो बनाइदिउँ, 12 बनाइदिएँ मैले यसलाई चाहिँ क्यालिब्री बढीको 12 बनाएँ, किनकि इङ्ग्लिसको 14, इङ्ग्लिसको 12 र नेपालीको 14, 16 उस्तै उस्तै हुन्छ। मैले यसलाई चाहिँ क्यालिब्रीको 12 बनाएँ। अब हामी फेरि भ्यूमा जान्छौँ र म्याक्रोमा गएर स्टप रेकर्डिङ गरिदिएँ। हेर्नुहोस् है, स्टप रेकर्डिङ गरिदिएपछि हाम्रो के भयो त भन्दा इङ्ग्लिसको पनि अब यहाँ गएर हेर्नुहोस् त, भ्यू म्याक्रोमा हेरौँ त, ए इङ्ग्लिस र नेपालीको यहाँ सेट भएर बसेको छ। अब हामीलाई काम गर्न सजिलो हुन्छ सर म्याडमहरू है। अब के हुन्छ, जस्तो मैले यहाँ इङ्ग्लिस लेख्छु, खै गाह्रो भएको थियो हामीलाई, what is computer भनेर मैले यहाँ लेखेँ। हेर्नुहोस् है, अब मैले इन्टर हानेँ। अब हामीले नेपालीमा लेख्नु पर्यो, त्यसको लागि हामी के गर्ने त भन्दाखेरि सिट कन्ट्रोल र 1 हानिदिन्छु मैले, अटोमेटिक फन्ट चेन्ज भयो, केही गर्नै परेन। अब मैले कम्प्युटर भनेको के हो, अब फेरि म इङ्ग्लिसमा जानु पर्यो। इङ्ग्लिसको लागि मैले सर्टकट के बनाएको छु भन्दा Ctrl+2 हानेको छु मैले, इङ्ग्लिसमा गइहाल्यो होइन। Who was known as father of computer। फेरि इन्टर हानौँ, अब फेरि इङ्ग्लिस नेपालीमा चाहियो, त्यसको लागि फेरि मैले CTRL+1 हानिदिएँ होइन। कम्प्युटरका पिता कसलाई भनिन्छ, ल हेर्नुहोस् कति सजिलो भयो हामीलाई। त्यही भएको हुनाले सबै सर म्याडमहरूलाई यो म्याक्रो रेकर्ड गरेर गर्नुभयो भने सहज हुन्छ। हुन त यो कस्टमाइज रिबनबाट पनि।
कृष्ण सर,
हजुर सर, हजुर,
यो अलिक चाँडो भयो, स्लो भन्नुभएको छ एउटा क्वेसन होइन।
Okay sir.
अनि अर्को युनिकोडमा मिल्छ कि मिल्दैन भनेर एउटा सरले सोध्नु भएको छ।
ए हुन्छ हुन्छ सर, हस् हस्।
अनि अर्को त्योभन्दा पहिला एउटा मैले फेरि यहाँ सम्पूर्ण यो सहभागीहरूलाई के सूचित गर्न चाहेँ भन्दा, साँझको बेला छ, हामी घरहरूमा छौँ होइन, तर हाम्रो साथीहरूले भिडियो अफ गर्नुहोस् भन्दा पनि भिडियो अन गरिरहनु भएको छ। त्यो कारणले गर्दा कृपया सबैले अनावश्यक रूपमा चाहिँ त्यो भिडियो अफ गरिदिनु होला। यदि तपाईँहरू अनावश्यक भिडियो अन गर्नुभएको रहेछ भने बाध्यतावश हामी
एउटा चाहिँ यो युनिकोड छ भने त केही गर्नै पर्दैन युनिकोडको लागि। युनिकोडको लागि त हजुरलाई केही समस्या हुँदैन। जस्तो अहिले इङ्ग्लिसमा लेखिरहेछ, अहिले जस्तो यहाँ कम्प्युटर भनेर मैले इङ्ग्लिसमा लेखेँ, योभन्दा पहिला मैले यहाँ अघिको रेकर्ड गरेको म्याक्रोलाई चाहिँ म डिलिट गरिदिन्छु है सर म्याडमहरू। अनि फेरि म यसलाई सेट गरेर देखाउँछु। हेर्नुहोस् है, COMPUTER computer भयो। अब हामीले चाहिँ हामीसँग यो युनिकोड छ भने त केही गर्नै परेन, हजुरहरूले सर्टकट कीबाट जान सक्नुहुन्छ। सिफ्ट र अल्ट थिचिदिनु भयो भने अटोमेटिक युनिकोडमा हामी पुगिहाल्छौँ। त्यसपछि गएर कम्प्युटर भनेर हानिहाल्न सक्छौँ। यो म्याक्रोको आवश्यकै पर्दैन है सर म्याडमहरू। हामीसँग युनिकोड छ भने यो गर्नु पर्दैन, म्याक्रोतिर जानै पर्दैन। युनिकोड छ भने एकदमै सहज हुन्छ। यो हामीले पुरानो फन्ट युज गरिरहेका छौँ, प्रीति फन्टहरू युज गरिरहेका छौँ भने मात्र हामीलाई चाहिँ यो फन्ट चेन्ज गर्नुको लागि यो म्याक्रो अथवा चाहिँ यो कस्टमाइज रिबनबाट सेटिङ गर्नुपर्ने हो। यदि युनिकोड छ भने यसमा चाहिँ समस्या छैन सर म्याडमहरू। अब म्याक्रोमा गएर फन्ट सेटिङ गर्ने तरिका पाउन एकपटक प्लिज भन्नुभएको छ। यो नरुतो जेयुजोमाकी भन्नेबाट के एउटा च्याट आइरहेछ सर, यसो हेर्नु त सर। उहाँलाई चाहिँ यो कार्यक्रममा बस्नु टाइम पनि धेरै भयो। अब यसको लागि RAND हामीले यो एउटा मैले ऱ्यान्डम टेक्स्ट ल्याउन खोजिरहेको छु। ऱ्यान्डम टेक्स्ट ल्याउनको लागि हजुरहरूले इङ्ग्लिसमा, नेपालीमा चाहिँ त्यो यो मिल्दैन जस्तो लाग्छ मलाई। इक्वल टु हानेर RAND हानिदिनु भयो भने अनि ब्राकेट ओपन ब्राकेट क्लोज गरेर हान्नुभयो भने यहाँ चाहिँ त यो नम्बरिङ भएको हुनाले आएन है, नम्बरिङमा भएर आएन। मैले हेर्नुहोस् है, यहाँनिर एउटा equal to RAND Nepali font equal to RAND चाहिँ यो फन्ट आयो। हामीले यसरी हामीले प्याराग्राफ पनि कहिलेकाहीँ इङ्ग्लिसमा हामीले यो गराउनु पर्ने हुन्छ, प्याराग्राफहरू राखिदिनु पर्ने हुन्छ। जस्तो हाम्रो प्यासेजहरू होइन, read the following passage and do the activities भनेर आइन्छ। हामीले चाहिँ जस्तो मैले यहाँ अरू पनि एक दुईवटा हालिदिन्छु, ल यसलाई फेरि कपी गरेर हाल्ने, अलि लामै बनाएँ है। अघि हजुरहरूले यहाँ थोरै सानो, थोरै थोरै यसलाई चाहिँ सानो बनाउनु खोजेँ है मैले। हेर्नुहोस् है, यो अघि मैले चाहिँ यो लेआउटमा जाँदाखेरि यो लाइनिङको कुरा गरेको थिएँ नि, अहिले लाइनिङले यहाँ काम दियो। हेर्नुहोस् त, यो दुईवटा अलग अलग कोलम हुँदा यताको लेफ्ट कोलम र राइट कोलमको बिचमा चाहिँ एउटा लाइनिङ आइदियो। यसले चाहिँ हामीलाई काम गर्न सहज बनाउँछ। क्वेसनमा सायद अरू डकुमेन्टमा पनि यसले चाहिँ हामीलाई काम गर्न सहज बनाउँछ हेर्नु है। हामीले क्वेसन बनाउँदै जान्छौँ, क्वेसन बनाउँदै जान्छौँ, जतिवटा क्वेसन बनाइयो जतिवटा पेजमा गयो यो लाइन चाहिँ आउँछ। अहिले यहाँ दुईतिरै कोलम भएपछि बल्ल आउँछ, अहिले सुरुमा यो तल्लो पेजमा आएको छैन। अब म हजुरहरूलाई एउटा कुरा यहाँ अलिक इम्पोर्टेन्ट भएको हुनाले यो जोड्न खोजेँ, क्वेसन त धेरैले बनाइरहनु भएकै छ। यहाँनिर मैले के जोड्न खोजेँ भने सर म्याडमहरू, यो पेज नम्बरको कुरा है। हामीले नर्मल्ली पेज नम्बर राख्दा के हुन्छ? आवाज मेरो सानो आएको छ र सर म्याडमहरू? सानो आयो भन्नुभयो, भोल्युम त ठुलै बनाए जस्तो लाग्छ।
छैन छैन सर, ठिक छ।
ओके हेर्नुहोस् है, जस्तो म यहाँ यो क्वेसन बनाइसकेपछि मैले यसलाई पेज नम्बर राख्न खोजेँ, इन्सर्ट गरेँ, इन्सर्ट गरेर मैले पेज नम्बर राखिदिएँ। बटम नर्मली हामी बटममै राख्छौँ, पिँधमा राख्छौँ। बटममा गएर मैले चाहिँ बिचमा पेज नम्बर राखिदिएँ। पेज नम्बर त आयो, बिचमा आयो हेर्नुहोस् त होइन। यो हामीले धेरै ठाउँमा चाहिँ के हुन्छ भने यो मैले पनि धेरै परिरहेको, यो बिचमा आयो, यसलाई चाहिँ दुईवटा कोलम छ, यसलाई त एक एकातिर एक एकातिर दुई राखिदिनु पाए फाइदा हुन्थ्यो भन्ने चाहिँ धेरैको जिज्ञासा पनि छ सर म्याडमहरूको। सर म्याडमहरू नभन्दै मैले भनिदिएँ है। अब यसको लागि मैले के गरेँ त भन्दाखेरि यो पेज नम्बरलाई मैले हटाइदिन्छु है, यो पेज नम्बरलाई मैले रिमुभ गरिदिएँ। अब मैले के गर्ने अभ्यास गरेको छु भने यो दुईतिरको कोलममा 1 र 2 भन्ने बनाउँछु है त। यसको लागि एकदम हजुरहरू ध्यान दिएर सुन्नु होला, हेर्नु होला, बिस्तारै गरौँ बरु, अलिक इम्पोर्टेन्ट भएको हुनाले म यो हजुरलाई जोड्न खोजिरहेको छु। यसको लागि हामी के गर्ने, इन्सर्टमै जाने, पेज नम्बरमा नजाने है, हामी फुटरमा जाने हो। यसको लागि पेज नम्बरमा नगइकन हामी फुटरमा जाने। हेर्नुहोस् है, इन्सर्टबाट हामी फुटरमा जाउँ। फुटरमा गइसकेपछि कुनै एउटा लिँदा हुन्छ, ब्ल्याङ्क फुटर मैले लिएँ। हेर्नुहोस् है, ब्ल्याङ्क फुटर मैले लिएँ। फुटर भनेको पिँधमा लेख्ने कुराहरू हो। एउटामा हामी जे लेख्छौँ त्यो अटोमेटिक त्यही सबैमा आउँछ फुटरको। अब यो question number sorry page number 1 र 2 बनाउनुको लागि हामी फुटरको सहयोग लिन्छौँ। फुटरमा टाइप here भनेर आएको छ, हेर्नुहोस् है, यहाँ यसलाई अलिकति जुम गरेर म देखाउँछु। टाइप here भनेर आएको छ, यसलाई चाहिँ हामीले डिलिट गरिदियौँ। हेर्नुहोस् है, टाइप here भनेर फालिदिएपछि त्यहाँ कर्सर आयो। कर्सर आइसकेपछि मैले के गरेँ त भन्दा कन्ट्रोल भन्ने CTRL भन्ने हजुरसँग बटन त्यो एउटा कमान्ड हुन्छ, कन्ट्रोलसँग F9लाई दुई पटक हानिदिनु होला। यो म सँगसँगै अभ्यास गर्नु होला है सर म्याडमहरू। यसलाई अझै ठुलो बनाउँछु म, अझै सहज हुन्छ। ल, कन्ट्रोलसँग दुई पटक हेर्नुहोस् है, हामी फुटरमा जाने, कर्सर आउँछ, कन्ट्रोलसँग F9 F9 दुई पटक हानिदिने। त्यसपछि गएर यो पहिलो कर्ली ब्राकेटभन्दा भित्र कर्सरलाई लगेर त्यहाँनिर हामीले इक्वल टु हाल्ने। एउटा सानो फर्मुला चाहिँ युज गर्छौँ है हामीले सर म्याडमहरू। यहाँ इक्वल टु मैले हानिदिएको छु, हेर्नुहोस् त, पहिलो कर्ली ब्राकेटको बिचमा होइन, यहाँ मैले इक्वल टु हानिदिएँ। त्यसपछि मैले PAGE page भनेर लेखेँ। हेर्नुहोस् है, सुरुकोमा इक्वल टु, त्यसपछि पेज लेखेँ। त्यसपछि मैले के गरेँ त भन्दाखेरि अनि त्यो कर्ली ब्राकेट बन्द भइसकेपछि पछि गएर एस्ट्रिक हाने मैले। एस्ट्रिक हान्नुको लागि सिफ्टसँग 8 हान्नु होला, 2 हानिदिनु होला, माइनस हानिदिनु होला, 1 हानिदिनु होला। हेर्नुहोस् है, यो हजुरहरूले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। कर्ली ब्राकेट इक्वल टु अनि फेरि curly bracket page curly bracket close asterisk 2 minus 1 यति हानेर राइट क्लिक गरेर हजुरले अपडेट फिल्ड गरिदिनु त यहाँ 1 भनेर आउँछ है। 1 आयो नि। अब हामी जानु पर्यो 2मा। 2 भनेको त पल्लो साइडमा हो, यसको लागि मैले यहाँबाट इन्टर हानेर यसलाई पल्लो साइडमा लगेँ है। इन्टरले अलिक उता लग्यो, मैले स्पेस हानी हानी लगेँ, स्पेस हानी हानी मैले यो लाइनिङभन्दा थोरै होइन, यो लाइनिङ भनेको त बिचमा हामीले च्यात्ने हो अथवा बिचबाट डिभाइड गरेको छ, लाइनिङभन्दा थोरै साइडमा लगेर मैले के गरेँ त भन्दाखेरि कर्सर यहाँ गएको छ। अब यहाँ ल्याइसकेपछि पनि हामीले गर्ने भनेको त्यही नै हो। हेर्नुहोस् है, छोटो फर्मुला हान्छौँ हामीले, कन्ट्रोलसँग F9 दुई पटक हान्छौँ है। कन्ट्रोलसँग F9 मैले दुई पटक हानेको छु है। त्यसपछि यो पहिलो कर्ली ब्राकेटभन्दा भित्र गएर इक्वल टु हानिदिउँ है। अनि यो फेरि त्यसपछि अर्को स्टेपमा गएर पेज भन्ने हानिदिउँ है। पेज भन्ने भन्दा पछि गएर हामीले एस्ट्रिक र 2 हानिदिउँ। अघिको फर्मुला र यो फर्मुला थोरै फरक भयो है सर म्याडमहरू। अघिको फर्मुलामा हामीले चाहिँ 2 अनि slash slash sorry 2 minus 1 भनेर हानेको थियौँ। अहिले हामी के गरिरहेका छौँ, 2 मात्र हानेका छौँ। हेर्नुहोस् है, यति गरिसकेपछि अब हामीले राइट क्लिक गरेर अपडेट फिल गरिदिउँ त के हुन्छ, यहाँ 2 आयो। हेर्नुहोस् त, एकापट्टि 1 आयो, अर्कोपट्टि 2 आयो। अब अरू पेजमा गयो कि गएन हेर्नु पऱ्यो नि त हामीले। हेर्नुहोस् त, अरू पेजमा गयो कि गएन हेरौँ त। ल हेर्नुहोस्, 3 आयो, यतापट्टि आयो 4 आयो। हामीलाई सहज भयो नि त। अब हेर्नुहोस् त कति सजिलो भयो होइन। एकापट्टिको जो कोलमको पनि यहाँ पेज नम्बर जस्तो भयो कि, सेम ठ्याक्कै पेज नम्बर त हुँदैन यो, तै पनि पेज नम्बरको चाहिँ काम गर्ने गरी यो सेटिङ भएर बस्छ। हामीले 8-10 वटै पेजमा चाहिँ बढाउँदै गयौँ भने पनि यो अटोमेटिक जान्छ सर म्याडमहरू है। जस्तो मैले यहाँनिर एउटा फेरि मैले एक दुईवटा पेज क्रिएट गरी हेरौँ न। रोमबाट पनि उता लानु पऱ्यो, सब क्वेसनमा लानु पऱ्यो भने फेरि हामी ट्याब हानिदियो भने उता जान्छौँ, नभइकन हामीले इन्टर डबल इन्टर हान्यो भने फेरि हामी फोरतिर पनि आयौँ। हेर्नुहोस् है, डबल इन्टरले 4 आयो। यो नम्बरिङमा चाहिँ हजुरहरूले ट्याब र इन्टरलाई बढी खेलाउनु होला है। ट्याब र इन्टरले धेरै काम गर्छ कि। जस्तै हेर्नुहोस् है, जस्तो अर्को पनि मैले हेरेँ, राइट सर्ट नोट्स अन भने मैले इन्टर हाने, 5 चाहियो। राइट सर्ट नोट्स अन भनेपछि त फेरि हामीलाई एबिसिडी चाहियो नि त। त्यसको लागि हामीले चाहिँ इन्टर हान्दाखेरि 5 आयो, ट्याब हानिदिनु भयो भने ए आयो कि। यो तरिकाले हामी घरिघरि माथि चाहिँ यो नम्बरिङमा जानु पनि पर्दैन, सर्टकटबाट यहीँ पनि गर्न सक्छौँ। एमा गएर मैले यहाँ लेखिदिएँ हार्ड डिस्क भनेर लेखेँ, अर्को चाहिँ यहाँ पेन ड्राइभ भनेर लेखेँ। हेर्नुहोस् है, इन्टर हाने सी आयो, ट्याब हान्यो भने पछाडि गयो, डबल इन्टर हान्यो भने फेरि हामी 5तिर आइयो। यो तरिकाले नम्बरिङ गर्दै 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 अगाडि हामी जान सक्छौँ सर म्याडमहरू। अब कहिलेकाहीँ यो नम्बरिङ त हामी लगभग धेरै अभ्यास गरिसक्यौँ। अब यसमा हामीले थोरै एउटा कुरा मैले यहाँ हजुरहरूलाई जोड्न चाहेँ। What are the characteristics of computer भनेर यहाँ लेखेँ होइन। अब कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि यो हाम्रो जुन सेटिङ गरेको लाइनभन्दा थोरै बढी गइदिन्छ कि होइन, अलिकति बढी गइदियो। यसलाई चाहिँ हामीले अलिकति खाँच्नु पऱ्यो होइन, अलिकति यसलाई चाहिँ एडजस्ट गर्नु पऱ्यो। कुनै कुनै एउटा मात्र लेटरले चाहिँ दुईवटा लाइन खाइदियो भने त्यसलाई कसरी म्यानेज गर्ने त भनेपछि यसको लागि थोरै हामीसँग एउटा टुल्स प्रयोग गर्न सक्छौँ। जस्तो यो what are the characteristics of computer भन्ने छ हेर्नुहोस् है, यसलाई चाहिँ हामीले के गर्ने त भने सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यहाँनिर फन्टमा गएर होइन, फन्टमा चाहिँ हजुरहरूले क्लिक, यो ड्रप डाउन एरो छ त्यहाँ गएर क्लिक गर्नुभयो भने हेर्नुहोस् है, यहाँनिर यो कुन फन्ट हो, कति साइजको छ, रेगुलर छ कि इटालिक बोल्ड के छ भन्ने कुरा देखायो। हजुरले यो फन्टमा चाहिँ यता एडभान्समा जानुभयो भने हेर्नुहोस् है, यो अलिकति आवश्यक पनि पर्छ हामीलाई क्वेसन बनाउँदा। एडभान्समा जानुभयो भने यहाँ स्पेसिङ भन्ने छ, स्पेसिङ भन्ने छ। यो स्पेसिङमा हजुरहरूले क्लिक गरेर यहाँ नर्मलमा हुन्छ होइन, सेटिङ चाहिँ नर्मलमा बस्छ। यसलाई चाहिँ कन्डेन्स गरिदिनु भयो भने अलिकति चाहिँ यो के भएर बस्छ हेर्नुहोस् त, यो अहिले अक्षर अलिकति फरक भयो नि सर म्याडम, हेर्नुहोस् न अलिकति खाजियो क्या। WHAT भन्ने चाहिँ अघि कति टाढा टाढा थियो, डब्लु र एचको चाहिँ दूरी बढी थियो। अहिले चाहिँ यसले के गरिदियो भन्दाखेरि सानो बनाइदियो। यो कहाँबाट सानो बन्दो रहेछ त भन्दा हजुरहरूले सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ यहाँ सबै टुल्स चाहिँ हामीले भ्याएका छैनौँ है सर म्याडमहरू, यसमा चाहिँ हजुरहरू स्पष्ट हुनुहोला। क्वेसनको लागि चाहिने कुराहरू मात्र गरिरहेको छु मैले। इन्सर्टमा गएर हामी चाहिँ सेप चाहियो, इन्सर्टमा गएर हामी सेप चाहियो भने यहाँ सेप्स भन्ने छ, सेप्समा जानु होला। अनि कुन खालको सेप चाहियो, म्याथमेटिकल सेपहरू, यो आयतकार, त्रिभुजकार होइन, यो वृत्ताकार, विभिन्न खालका चाहिँ यहाँ आकारहरू हुन्छन्। यसलाई लिएर आएर हामीले चाहिँ यहाँ ड्र्याग गरियो भने यो तरिकाले आउँछ होइन। आइसकेपछि यसलाई चाहिँ फर्मेटिङ गर्ने कुराहरू हुन्छन्। यसमा यो क्लिक गरिसकेपछि अहिले यो फर्मेट भन्ने आएको छैन। यो सेपलाई क्लिक गर्नुभयो भने यहाँ फर्मेट भन्ने ट्याब खुल्छ, त्यहाँ गएर यसलाई चाहिँ नो फिल गरिदिने। अब लाइन कलर कस्तो बनाइदिने हो होइन, यसलाई चाहिँ लाइन कलर निलो बनाइदिने हो कि कस्तो बनाउने, हरियो बनाउने। सामान्यतया हामी कालो नै बनाउँछौँ होइन, कालो बनाउने अनि सानो बनाउने, ठुलो बनाउने कुराहरू यो विशेष गरी गणितको क्वेसनहरू बनाउँदाखेरि यी खालका सेपहरू आउन सक्छन्। यी सेपहरू जोडेर हामी विभिन्न अर्को नयाँ सेप पनि बनाउन सक्छौँ। यो सेपहरू लिएर आउने भनेको चाहिँ हामीले चाहिँ इन्सर्टमा गएर सेपमा जाने, त्यसपछि कुन सेप चाहिएको छ त्यही सेप क्लिक गर्ने, यहाँ ल्याएर हामीले ड्र्याग गरिदिने हो। जस्तो यहाँ गोलो आयो, गोलो आइसकेपछि यसलाई चाहिँ हामीले फर्मेट गर्न सक्छौँ। सेप फिल, नो फिल, होइन। कहिलेकाहीँ चाहिँ हामीले यस्तो खालको फिलिङ पनि गर्न सक्छौँ। यो म्याथमेटिक्स सरहरूले चाहिँ कहिलेकाहीँ यो सेटहरूमा पनि कुनै कुनैमा छाया पारेको बनाउँदाखेरि यस्ता खालका ल्याएर पनि बनाउनु पर्ने होला। यस्तै गरी आउटलाइनमा चाहिँ हामीले ब्ल्याक गरियो भने राम्रो देखिन्छ। नर्मल्ली हामी चाहिँ यो लेजर प्रिन्ट गर्दाखेरि कलरभन्दा पनि ब्ल्याकतिर गइयो भने राम्रो हुन्छ। कलर प्रिन्ट त हेर्दा राम्रो भयो, कलर प्रिन्ट हामी खासै युज गर्दैनौँ अफिसियल डकुमेन्टहरूको लागि। यी कामहरू गर्न सक्छौँ। यी सेपका कुराहरू भए सर म्याडमहरू है। अब समय पनि कति छ हामीसँग। त्यसपछि मैले इन्सर्टमै एक दुईवटा कुराहरू अरू गर्नेछु। सेप यहाँबाट ल्याउन सक्छौँ। हामीलाई कहिलेकाहीँ यो पिक्चर पनि चाहिन्छ हेर्नुहोस् है। साना बच्चा बच्चीहरू भाइ बहिनीहरूलाई चाहिँ हामीले क्वेसनहरू बनाउँदा हामीले पिक्चर पनि ल्याउनु पर्ने हुन्छ। जस्तो पिक्चर दिएर यसको नाम के हो भन्न पनि पर्ने हुन्छ। नर्सरीमा, केजीतिर, वान क्लासतिर पनि हामी यी पिक्चरहरूको बढी युज गर्छौँ। त्यो पिक्चर ल्याउने पनि यो इन्सर्टमा पिक्चरमा जान्छौँ। यो फेरि भर्सन अनुसार फरक हुनसक्छ सर म्याडमहरू। हामीले पिक्चरमा क्लिक गरेपछि यहाँ चाहिँ मैले यो पिक्चर, ल पिक्चरलाई मैले सेलेक्ट गरेँ र इन्सर्ट गरिदिएँ। यसरी पिक्चर पनि हामीले ल्याउन चाहिँ सक्छौँ। पिक्चर ल्याइसकेपछि यसलाई चाहिँ यहाँबाट हामीले सानो ठुलो बनाउन सक्छौँ। एउटा कुरा चाहिँ के ख्याल गरिदिनु होला भने पिक्चर ल्याइसकेपछि सानो बनाउँदाखेरि सकेसम्म यो कर्नरबाट नै यसलाई डिक्रिज र इन्क्रिज गर्नु होला। कर्नरबाट, कुनाबाट, चारवटा कुना छन् होइन, यो यहाँ बिचबाट गरियो भने यसको चाहिँ ओरिजिनल सेप बिग्रिन जान्छ, हेर्नु त यस्तो भइदिन्छ। त्यसले गर्दा सकेसम्म हामीले कर्नरबाटै हामीले के गर्ने त भन्दा सानो बनाउनु पऱ्यो भने पनि जुनसुकै कर्नरबाट यसरी सानो बनाइदिनु होला होइन। अब के भइदिन्छ, यति गरिसकेपछि यो हिँड्दैन। एउटा समस्या हजुरहरूलाई यो पनि पर्न सक्छ है, यो भर्खरै भर्खरै चलाउन सुरु गर्नुभएको सर म्याडमहरूलाई हिँड्दैन। नहिँडेपछि यहाँनिर गएर यसलाई चाहिँ टेक्स्ट ऱ्यापमा गएर हामीले यसलाई यहाँबाट गर्न पनि सक्छौँ, नभइकन यहीँनिर एउटा हेर्नुहोस् त बक्स जस्तो आएको छ, यो बक्स जस्तो आएको छ यो चित्रमा। यहाँ यसमा क्लिक गरेर हजुरहरूले यसलाई चाहिँ यहाँ स्क्वायर गरे पनि भयो, टाइट गरे पनि भयो, स्क्वायर गर्नुभयो भने पनि यो हिँड्न थाल्छ होइन, हिँड्न थाल्छ। यसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा यसलाई चाहिँ हामी लान सक्छौँ। यो इमेजहरू अथवा चित्रहरू ल्याउने कुरा हो। यो यहीँ भएको चित्र पनि ल्याउन सक्छौँ सर म्याडमहरू होइन। जस्तो हामीले यो पछिल्लो भर्सनको हाम्रो एमएस अफिसमा चाहिँ अनलाइन पिक्चरको पनि सुविधा छ, यहीँबाट सिधै पनि हामी ल्याउन सक्छौँ। अनलाइन पिक्चरमा क्लिक गरेर हामीले यहीँबाट पनि हामी अनलाइनमा छौँ भने, इन्टरनेट चलेको बेला छ भने सिधै हामीले अनलाइनकै थ्रुबाट पनि हामी ल्याउन सक्छौँ। हजुरहरूसँग यो छैन भने होइन, पछि लेटेस्ट भर्सनको छैन भने पनि हजुरहरूले कपी त्यसलाई चाहिँ उताबाट इन्टरनेटबाट गुगलबाट तान्न पनि सकिन्छ। जस्तो मैले एप्पललाई क्लिक गरिदिएँ, इन्सर्ट गरेँ, यो अनलाइनबाट सिधै यहाँ चाहिँ आउँछ है। एकैछिन टाइम लिन्छ यो इन्टरनेटको, ओहो धेरै ठुलो पो आयो त। हेर्नुहोस् है, यसरी यसलाई चाहिँ हामी सानो बनाउन सक्छौँ। जुम बढी भयो, यसलाई चाहिँ हामीले सानो बनाउन सक्छौँ सर म्याडमहरू, सानो बनाउन सक्छौँ। र यसलाई सार्नको लागि चाहिँ टेक्स्ट ऱ्यापिङ गर्नुपर्ने हुन्छ। टेक्स्ट ऱ्याप गरेपछि यो सानो हुन्छ। मैले तान्दाखेरि पनि थोरै बिग्रेछ। यसै तरिकाले हामीले चाहिँ एप्पलहरू सानो केटाकेटीहरूलाई चाहिँ काम लाग्छ यस्ता चित्रहरू। हामीले पछिल्लो भर्सनको अफिस प्रयोग गरेका छौँ भने हामीले अब पावर पोइन्टहरू पनि सिधै भिडियो पनि ल्याउन सक्छौँ होइन, ती कामहरू गर्न सक्छौँ। यदि यो छैन भने हजुरहरूले गुगलबाट त्यो इमेजलाई कपी गरेर ल्याएर पनि पेस्ट गर्न चाहिँ सक्नुहुन्छ। अब म हजुरहरूलाई यो क्वेसनमै पनि काम लाग्न सक्ने कुराहरू हो यो। अब टेबल कसरी ल्याउने भन्ने कुरा पनि यहाँ जोड्न गइरहेको छु। समय पनि भन्नु होला है सर म्याडमहरू, साह्रै सर त्यो फुटकरको पेज नम्बरिङ एकपटक भनिदिनु न सर भन्नुभएको छ। समय मिल्यो भने भनौँला है सर म्याडमहरू। अब म यहाँ टेबलको बारेमा थोरै होइन, कहिलेकाहीँ हामीले टेबल पनि क्वेसनमा हामीले राख्नुपर्ने हुन्छ। जस्तो वृत्तचित्र बनाउनको लागि, स्तम्भ चित्र बनाउनको लागि टेबलै दिन्छौँ हामीले। टेबलहरू कसरी ल्याउने त? यसको लागि हामी इन्सर्टमै जान्छौँ। कुनै पनि कुराहरू इमेजहरू अथवा चार्टहरू ल्याउनु पऱ्यो भने हामी इन्सर्टमा जाने हो। इन्सर्टमा गएर टेबलमा क्लिक गरौँ है, टेबलमा क्लिक गरौँ। टेबलमा क्लिक गरेपछि कति कोलम भएको, कतिवटा रो भएको चाहियो हामीलाई होइन। जस्तो ल मलाई यति चाहियो अहिले, यतिवटा चाहिँ मैले यहाँ ल्याएँ होइन, यतिवटा लिएर आएँ। जस्तो मैले यहाँ लिएर सिरियल नम्बर यहाँभित्र लेख्न सक्छौँ हामीले। हामी गएर 2075, 2076, 2077 भनेर लेखेँ। अथवा चाहिँ स्टुडेन्ट्स नेम भनेर लेखौँ न, स्टुडेन्ट नम्बर भनेर लेखेँ मैले यहाँ तल। हेर्नुहोस् है, यसलाई चाहिँ थोरै सेटिङ गर्दै हामीले। अब यो के हुन्छ भने कहिलेकाहीँ हामीले यो टेबलमा मैले एउटा यति चारवटा बनाइयो, हेर्नुहोस् है, चारवटा बनाइसकियो। यहाँ स्टुडेन्ट नम्बर भन्ने होइन, क्लास र स्टुडेन्ट नम्बर भन्नुपर्ने यहाँनिर मैले बिगारेँ। क्लास 10 र क्लास 9 होइन, क्लास 9 भनेर यहाँ लेखेँ। यसमा चाहिँ कति छ मानौँ 58 छ, ट्याब हानौँ, यहाँ चाहिँ 85 छ, यहाँ हेरौँ 152 छ। हेर्नुहोस् है, यहाँ मैले थोरै एउटा कुरा हजुरहरूलाई के गर्न खोजिरहेको छु भने जस्तो 58बाट हामी 85मा जान ट्याब हान्छौँ, 85बाट फेरि 52मा जान ट्याब हान्छौँ, 52बाट 85मा आउन के गर्ने त होइन, 52बाट 85मा पनि आउनु पऱ्यो नि त, हामी कहिलेकाहीँ ब्याक पनि हुनु पऱ्यो। त्यसको लागि सिफ्टसँग ट्याब हान्नु भने अगाडि सरिन्छ कि हामीहरू। यो चाहिँ हजुरहरूले केयर गर्नु होला है। हेर्नुहोस् है, जस्तो 52बाट मैले ट्याब हानेपछि के अरे 85बाट 52मा गएँ, 152मा। अब हामी ट्याब हान्दै गएपछि यतातिर आयौँ, यसमा आयौँ, मानौ मैले यहाँ लेखेँ 65, ट्याब हानेँ 89, ट्याब हानेँ 112 हानेँ। अब 89 मिस्टेक भयो मानौ, यसलाई ल्याउनलाई हामी फेरि यो हामी माउसै ल्याउन पनि सक्छौँ, यसरी कर्सरै ल्याउन पनि सक्छौँ। त्यो नगरिकन सिफ्टसँग ट्याब हान्नुभयो भने अगाडि सर्छ। यसलाई मैले सच्याउनु पऱ्यो, मानौ 86 थियो होइन, यसरी पनि हामी गर्न सक्छौँ। ट्याबले राइट साइडतिर लान्छ सर म्याडमहरू होइन, यो टेबलमा गर्दा काम गर्दाखेरि सिफ्टसँग ट्याब हान्यो भने ब्याक भइन्छ कि। जस्तो हेर्नुहोस् है, म अहिले यहाँ छु, 112मा छु, मैले सिफ्टसँग ट्याब हान्यो भने 86मा आएँ, 65मा आएँ, 109 क्लास 9मा आएँ, 52मा आएँ, यसरी चाहिँ हामी अघि पनि सक्छौँ। अब
सरलाई मैले एक मिनट रोक्न खोजेँ है त।
हस् हस् सर हस्।
ल।